गाउँबाट हिँड्दा भर्खर टुसा पलाउँदै थियो धानले। धान त ढकमक्क भएछ, कति राम्रो भएको बासी आटो खाएर। होइन, गाउँ त सबै सुनसान छ त बासी आटो खाएर। होइन, यो गाउँमा आजकल मान्छे बस्नु छोडे क्या हो, माइलो पनि छैन। झन् उहाँबाट हतार हतार गर्दै खुट्टा दुखाउँदै आएँ, यसो चिनासिना हेरेर दुई चार पैसा कमाउला भनेर। बेकार हुन्छ कि क्या हो बासी आटो खाएर। जुन पनि घर छोडे कि कता गई कता गई। अब जुनलाई खोज्न गयो कि कमली साली भेटाइ कि भेटाइनन्, घर फर्केर आइन् कि आइनन् केही थाहा छैन। अब उहाँबाट हिँड्दै आइयो, साह्रै शरीर थाको, गाउँमा पनि कोही छैन। क्यार्ने हो त? होइन, यी मगरहरूले तिन पानी खायो भने कतिखेरै तागत आउँछ भन्थे, कतिको तागत आउँदो रहेछ। यति खान पर्छ कि क्या हो बासी आटो खाएर। कहाँ माग्ने हो फेरि? अब आफू पण्डित परियो, जहाँ पायो त्यही माग्न पनि त सरम छ हामीलाई। ए जे पर्ला पर्ला, अलि पर जान्छु, सुटुक्क यति मागेर स्वाट्ट पार्ने त हो कर बासी आटो खाएर।
ए बुढा, त्यो ताराको बाउ त होइन, तारालाई खोज्न सहर गएको छ नि। त्यो बुढा कहिले आउँछ कुन्नी, हामीलाई यहाँ पैसाको कति खाँचो छ। तपाईँ भने जहिले पनि नकराई नकराई बस भन्नुहुन्छ, रिस उठ्ने।
होइन, अस्ति नै तिमी र म सँगै भेटेर आएका थियौँ। ठेकेदारले के भन्नुभयो कि म उसँग नगदी अहिले दिने अवस्थामा छैन, म पहिला छोरी खोजेर आउँछु, भेटे नभेटे पनि आएर म जग्गा पास गरिदिन्छु भनेको के अरे। ठुल्ठुलो कुरा मात्रै गर्छ, मान्छेको अवस्था बुझ्नु पर्दैन अलिकति?
मलाई कसैको अवस्था बुझ्नु छैन। त्यहाँ मेरो भाइले क्रोएसिया जानको लागि 8 लाख रुपियाँ मागेको छ अरे मेन पावरले। भाइले त्यहाँ दिदी पैसा खोज्देऊ भनेर बसेको छ। त्यति त गर्न पर्यो नि। मलाई जसरी भए पनि 8 लाख रुपियाँ चाहियो, तपाईँले खोजिदिन पर्यो, बुझ्नुभयो?
तिम्रो कुरा मैले बुझ्यो, सकिने कुरामा पो हाँ बोल्नुपर्छ, नसकिने कुरामा बोलेर हुन्छ? सम्पत्ति भनेको एउटा जावा यो घर हो, बाबुबाजेले त्यो अलिअलि जोडेर बनाएको, अरू के छ र मसँग सम्पत्ति भनेको? तिमीले बुझ्नु पर्छ नि यो।
खोजेर हुन्छ कि घरबाट झिटो राखेर हुन्छ? मलाई चाहिँ जसरी भए पनि पैसा चाहियो, बुझ्नुभयो?
राजु भेना नमस्कार।
ओहो नमस्कार, आज कताबाट बाटो बिरायो?
कताबाट हुनु नि भेना, मनमा एउटा कुरा खेलिरहेको थियो, त्यो कसलाई भनौँ कसलाई भनौँ भनेर हजुरको घरतिर आएको नि।
अनि के कुरा हो भन न।
भेनाजु साँच्चै जुन अर्काकै छोरी हुन् र?
होइन के भन्छन् यिनले, त्यो जुनको बारेमा त मलाई थाहा भएन, तर त्यो बिरे जुन छोरो छ नि त्यो चाहिँ पक्कै हो।
बिरे भेनाले पनि बहिनी भनेर साह्रै माया गर्थे, माया नगर्ने भनेको त्यही भाउजूले हो। त्यही भाउजूको कारणले ऊ घर छोडेर गए।
मिलिजुली बसे त परिवार राम्रो छँदै थियो नि। ती भाउजू हेर न, कोही आफूलाई सिँगार्ने मात्रै हो, लिपत गर्ने मात्रै हो, काम केही गर्ने होइन। कति राम्रोसँग चलिराखेको थियो परिवार, अब हेर न अहिले सब भत्ताभुङ भएन, हो कि होइन भन त?
ओ राजु भेना, जुन त फर्केर आउली जस्तो त लाग्दैन मलाई त।
खै कसको मनमा को बस्न सक्छ र? अब फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। केटी आँटिली थिए, आफ्नै खुट्टामा उभिएर नै केही गर्न सक्छ न कसो भन त कमली साली।
त्यो त हो क्यारे भेना, नारी एक्लै एक्लै हिँड्दा हाम्रो समाजले कुरा काट्छ, हाम्रोमा कहाँ कुरा काटेर बसी खाना हुन्छ र?
हेर कमली साली, कुरा काट्नेसँग बोलेर साध्य हुँदैन, यो कुरा नगरेकै बेस। तिमी बरु कता हिँड्न थाले कि जाँदै गर, म थोरै काम छ म गर्छु है।
हस् हुन्छ भेना, म बिरे भेनाको घरतिर के भएर रहेछ यसो हेरेर अनि गाईबस्तुलाई घाँस पानी दिएर अनि जान्छु।
ए यहाँ पनि कोही रहेनछ। ए साँच्ची माइलो खेततिर होला, उतै जान्छु र माइलालाई यति ल्याउन भनेर तनक्क पार्छु बासी आटो खाएर। ए माइला, होइन यो टन्टला पुरै घाममा क्यार्यो छ सय बासी आटो खाएर।
ओहो नमस्कार पण्डितजी,
नमस्कार नमस्कार। अब घरमा गएको थिएँ देखिनँ, घरमा छैन, खेततिर होला भनेर खेततिर झरेँ, त्यहाँ पनि नै। अनि यसो बारीतिर होला भनेर आएको, धन्न बारीमा रहेछौ माइला बासी आटो खाएर।
तपाईँ त गजबले ससुराली बस्नुभयो त धेरै दिन।
अब यत्रो वर्षपछि ससुराली गएको, फुस्क नै दिएनन् बासी आटो खाएर।
पण्डितजी तपाईँ आउन ढिला गर्नुभयो, मैले श्राद्ध गर्नुपर्ने, मैले त अर्कै पण्डितलाई बोलाएर श्राद्ध गरेँ त मैले।
ए यो दक्षिणा पनि फुस्किएछ। ठिकै छ नि त माइला, अनि तेरो कर्मकाण्ड त विधिपूर्वक सकाइस् नै।
अँ पण्डितजी विधिपूर्वक सकियो।
अनि सुन त माइला, यहाँ या त तँसित एउटा कुरा गर्नु छ।
पण्डितजी भन्नुहोस् के भन्नु?
सुन त माइला, मेरो आज शरीर साह्रै थकित छ, यति तिन पानेको व्यवस्था गर्नु पर्यो। अब तिमीहरू त खाइरहेको छौ बासी आटो खाएर।
तिन पाने?
के तिन पाने, जा न जा, कतिबाट खोजेर लिएर आइजा, दुई भाइ बसेर यति यति चिरिप्प पारौँला नि बासी आटो खाएर।
पण्डितजी पनि पण्डित भएर यस्तो तिन पाने कुरा गर्नुहुन्छ, खानुहुन्न नि।
अब त्यो हुन्छ हुन्न भन्ने कुरो पछि गरौँला, अहिले खुरुक्क गएर लिएर आइजा त, जा जा त जा त जा। कहाँ यहाँ हुन्छ यो, जङ्गलतिर हिँड, यहाँ कसैले देख्यो भने समस्या हुँदैन।
हेर्नुहोस् पण्डितजी, यो खाएर तपाईँ जङ्गलमा ढल्नु भयो भने तपाईँलाई त्यहीँ छोडेर हिँडिदिने हो भने।
ए ल ल हिँड, नकर बासी आटो खाएर। ल। आहा, होइन के को स्वाद हो यो, मैले त केही मेसै पाइनँ बासी आटो खाएर। होइन सकिस् क्या हो, खोइले त यति हाल।
ए पण्डितजी धेरै खानुहुन्न के?
ए नकेरा अझै हाल यहाँ, मैले केही स्वादै पाइनँ। ए खाना तँ त खाइहाल्छस् नि फेरि फेरि। तैँले मलाई खान हुन्न हुन्छ भनेर सिकाउने त तैँले जाने होस्। अनि माइलाई तँ चाहिँ म हुँदा हुँदै पल्लो गाउँको पण्डित खोजेर तैँले चाहिँ यो श्राद्ध गराउने हो। श्राद्ध म चाहिँ तेरो काम लाउने मान्छे होइन। तैँले के गर्न खोज्या? तैँले गर्ने म घोप्टे पण्डित, घोप्टे पण्डित म जतिको जानेको कोही छ? बासी आटो खाएर जाने हुन्छ?
अय्या, कस्तो हिर्कायो त्यो बच्चियाले यार, जाने तेरो जिमको पावर देखाइहाल त।
तारा, तँ त काम खोज्न हिँड्छु भनेर गएकी होस्, अनि त्यसको फन्दामा कसरी परिस्?
हेर्न जुन, म काम खोज्दै खोज्दै हिँडिरहेको थिएँ, एक्कासी पछाडिबाट रुमालसँगको हात मेरो मुखमा राख्यो। एकछिन त मैले केही थाहा पाइनँ। म बिउजिँदाखेरि जङ्गलमा थिएँ, हात खुट्टा पुरै बाँधेको थियो।
अनि त्यो मान्छे तँसँग सँगै थियो, अरू को कसो कुरा गर्यो?
हजुर, सोध्दै थियो, तँसँग हिँड्ने केटी खोइ भनेर। अनि त्यसले मलाई कति यातना दियो, पिट्यो पनि। अनि त्यो केटी चाहिएको छ मलाई, त्यो केटीलाई भेटाइदे, म तँलाई छोडिदिन्छु भनेको थियो, नत्र त्यसले मलाई मारिदिन्छ अरे। यो सुनसान जङ्गल छ भनेर पनि भन्थ्यो, तँलाई बचाउनेवाला कोही छैन पनि भनेको थियो। मेरो अस्मितामाथि धन्न खेलवाड गरेन। मलाई काल आउनु पर्ने, किन आएन काल? जुनै भन्न किन आएन काल?
भयो अब नरोई, तेरो लागि म छु नि। धन्न तिनीहरू आएर बचाइदिए, यही नै ठुलो मान्नुपर्छ। अरू के के भन्यो याद छ तँलाई?
हजुर थाहा छ मलाई, तँलाई अपहरण गर्नलाई कसैबाट उसले सुपारी पाएको रहेछ। तेरो बारेमा के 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 सोध्दै थियो, अनि मैले के पनि भनिनँ। बाबा कहाँ हुनुहुन्छ होला? बाबाको साह्रै याद आएछ।
नरो तारा, यसरी कमजोर भएर हुँदैन। बाघ मारेर आएको मान्छे स्यालको पछाडि लागेर हुन्छ? अब हामीले ठेला घुचाटेर हुन्छ कि कबाड खोजेर हुन्छ कि आफ्नो जीविकोपार्जन गर्नुपर्छ। उठ, हिँड्जाम।
हेर त, अस्ति मलाई झापड हान्ने त यही हो नि।
हो, त्यसै त हानेको होइन होला नि उसले पनि, जिस्का थियो होला त्यही भएर हानेको होला।
होटेलमा गई अब बियर मागेँ, अनि त्यसपछि बियर समाउँछु भनेको हात समात्न पुगेछु, नराम्ररी हाने यार मलाई यार।
आफै गल्ती गर्छस् आफै भन्दै हिँड्छस्। केटी मान्छेलाई छुन खोजेपछि झापड नहानेर के हान्छन् त?
त्यो त हो यार।
साउजी साह्रै तिर्खा लागेको थियो, पानी दिनु न।
यता छ।
साह्रै भोक लागेको थियो, यही पानीले भोक मेट्यो है जुने।
हजुर, यो सहरमा त खान त परेको कुरा पानी पनि नमिल्दो रहेछ। धन्न अङ्कलले पानीको खाना पठाउनु भयो।
झ्याउ लाग्दो जिन्दगी तारे, के गरी निर्वाह गर्ने हो? घर छोडेर त आइयो, यस्तो गर्मी हुन्छ, हावा चल्दैन, घाम पनि टन्टलापुर लाउँछ, बाँचिन्न कि जस्तो लाग्छ मलाई त बेला बेलामा। गाउँ छोडेर नआउनु पर्ने हो, आइहाल्यो, के गर्ने हो त? फर्केर नि कुन मुख लिएर जाने हो? जसो तसो त गर्नै पर्ने होला नि।
के ल्याउनु भएको छ?
यिनीले छौँ
यो केन हो,
ठुलो
यसलाई रेबडोल भन्छ के। ल हो, त्यहाँ काँटामा लगेर जोख्नुहोस् त। ए सुरेश, सामान जोख्दा कति किलो भयो?
4 किलो 640 ग्राम।
4 किलो 640 ग्राम भयो। 350 रुपियाँ भयो।
हुन्छ।
ल।
उहाँ नै हुनुहुन्छ हाम्रो सामान किन्ने पार्टनर। सामान राम्रो छ, बरु भन्नुहोस् न मूल्य कतिसम्म दिन सक्नुहुन्छ?
यो मन्त्र फुकेर ल्याएको सामान हो, यसको मूल्य अमूल्य छ। अब तपाईँ भन्नुहोस् यसको कति दिन सक्नुहुन्छ?
खालि पैसा पैसा कुरा गर्नुहुन्छ। पहिला सामान त देखाउनुहोस्, सामान हेरेपछि त बल्ल कुरा हुन्छ। सामानले राम्रोसँग काम गर्यो भने यसको मूल्य 10 करोडसम्म दिन सक्छु।
ए रोहित, के भयो? 10 करोड दियो, के गर्ने?
ए जे गरे पनि गर, दिइहाल के, यस्तो दाम कहाँ पाइन्छ यार।
बस एकछिन थकाइ मार। बल्ल राम्रो ठाउँमा आइयो। अब यहाँ पाइन्छन् दाउरा। यिनी दाउरा लगेर सहरमा बेचेपछि त पैसा त कमाइहाल्यो नि।
कुरा त सही गरी सुने, तर मलाई यो जङ्गल कस्तो डर डर लाग्न थाल्यो, सुनसान जस्तो पनि छ।
कस्तो के को डर लाग्ने हो र? मान्छेलाई यहाँ भोको पेट कसरी पालौँ भन्ने भइरह, ततै डराएर बस, केही हुन्न। जङ्गलमा के छ र? जङ्गली जनावर त होलान्। जङ्गली जनावरसँग डराएर भएन, हेर मेहनत गर्नै पर्यो। त्यही पनि हैँसा छ, आयो भने काटौँला, हुन्छ?
ल ल हिँड छिटो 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 गएर घर जानुपर्छ।
तारे त ऊ त्यता जा, म यता जान्छु। बेला बेलामा बोलाउने गरेस्, फेरि डराउलिस् नि। ल।